यसलाई मैले गजुरियल भाषा भनेको छु। अब खाङ्रीकारा ताइके श्री तिमीलाई इटरीबाट डाइरेक्ट खमलङ्ग त्रसी मात्रै छौँ, भोकले प्याक्ला कत्र पत्रकार जम्मा 5 जनाको त्रसी मात्रै, संयोजक कता भाइले कतै ल्यातै म। अनि त्यस कारणले गर्दा खाङ्रीकारा भ्रष्टाचारी सिनेमा त कोरुसी मात्र, दर्शक आएन सिनेमा नत्र भुत्रा सिनेमा लोक रहेछ होइन। अनि पहिलोपटक मनोज सिनेमा कुत्रो दर्शकै आएर बिचरा टुवा लोक त्रसी। त्यसै कारण तपाईँहरूले खाङ्री प्रचार सर्चार चाहिँ हुँदैन, मनोज दाई हाम्रो दाई लोक त्रसी म। अनि त्यहाँदेखि पैसा छैन अलिक पात्र पत्र सिनेमा हाम्रो निर्माता भोक्लो अर्को सिनेमा पात्र सिमियो होइन। सिनेमै चलन्तर बिचरा गएको कत्र सिनेमा डोरी ल्याएको टोकरी सिमी जात्रा छ। Thank you पऱ्यो। बुझ्यो नि अलिअलि?
सबै बुझ्यो,
सबै बुझ्यो होइन?
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
मिल्दैन, सत्य सत्य बोल्ने कि फिल्मी पारामा बोल्ने? अनि यसो भयो, सुरु सुरुमा म काठमाडौँ गएँ होइन, अब कलाकारितामा थिएँ, अब त्यतिखेर सम्पर्क भएन। अनि अलिअलि मान्छेले जस्तो खास गरी कलेजमा, विश्वविद्यालयका वेलकममा, बिदाईमा म कार्यक्रम गर्थेँ। त्यो बेला म एउटा निश्चित आइडियोलोजी बोकेर हिँड्थेँ कि मेरो आइडियोलोजीले त्यो सिनेमा खेल्नुलाई राम्रो मान्दैन थियो, यो सबै बुर्जुवाले खेल्ने भन्थ्यो। जब बुझ्दै गयो होइन सिनेमा भनेको नि एउटा संसारको माध्यम हो, त्यहाँबाट पनि आफ्ना कुरा लान सकिन्छ भन्ने ज्ञान आयो। त्यो बेला फेरि अलिअलि रङ्गमञ्चमा व्यस्त भइयो होइन। अब सैद्धान्तिक हिसाबमा रङ्गमञ्चै प्रभावकारी हुन थाल्यो होइन। होइन, लडाइँमा त सिद्धान्त चाहियो नि त, सिद्धान्त भएन भने पार्टी चल्दैन। अनि जब अलिअलि त्यो होइन फिल्ममा पनि जानुपर्छ भन्ने बुझ्दै गएपछि उता सिद्धान्तको लडाइँमा लाग्यो। अनि अलिक पछि अझ खाली हुँदै गइसकेपछि अफर आउन थाल्दा हास्य कलाकारको रोल छ भनेर बोलाउँदाखेरि त्यो हास्य कलाकार चाहिँ त्यहाँ अलिकति जुङ्गा पालेर हाफ पट्टु लाएर थोरै चाहिँ चियास्या बोकेर मेरो मालिक को भन्ने खालको मात्रै थियो। मलाई भ्रम थियो, सर म योभन्दा अलिक बढी नै हो नि त भन्ने लाग्थ्यो, त्यो हिसाबले छोडियो। तर पछिल्लो चरणमा अब यो कुरो त्यही हो, मैले गरिरहेकै मञ्चमा जे गरेको त्यही नै हो, त्यो अलिक धेरै मान्छेमा जानुपर्छ, यिनै विषयवस्तु जानुपर्छ भन्ने प्रसङ्ग अन्तर्गतको यो रामशरणजीले कथा लिएर आउनुभयो। यसको रमाइलो कथा तपाईँलाई यो काम दिन सक्छ न, युट्युबमा हाल्न सक्नुहुन्छ यो सबै। अनि मलाई मेरो एउटा सपना थियो कि म विदेशमा धेरै हिँडेँ होइन, यो अहिले हाम्रो यो 10-20 वर्षको बिचमा विदेश गएका नेपाली मात्रै नभएर त्यहीँ बसेका रैथाने नेपाली ओरिजिनका मान्छेहरू, जस्तो बर्मिज नेपालीहरू, सिक्किम दार्जिलिङका नेपालीहरू, अल्मोडा कुमाउँका नेपालीहरू, यही क्याटेगोरीको नेपाली उसमा के अरे मलेसियामा पनि छन् गोर्खाहरू, मलेसियाका नेपालीहरू फिजीमा पनि छन् उहाँ। त्यो महेन्द्र चौधरीको बेला उखु काट्ने बेला त्यो गएका म ती नेपालीहरू मेरो त अनलाइनमा भेट हुन्थ्यो क्या पहिला। अनि उनीहरू we are Gorkhas भन्थे, पहाड कहाँ भनेर सोधिहाल्ने मान्छे, पहाड न साड्ने बित्तिकै के त, just I know we are Gorkhas होइन, म योभन्दा बढी जान्दैन भन्थे। अनि मेरो एउटा सपना हुन्थ्यो, कास जे भए पनि होइन तिनीहरू जस्तो बर्मिज नेपाली कति सम्पन्न छन्, सिक्किम दार्जिलिङ मेघालयमा पैसावाल छन् होइन, यदि हाम्रो मूल भूमि उनीहरूको मूल भूमि नेपालले पनि उनीहरूलाई जोड्ने केही डोरी एउटा सांस्कृतिक राजनीतिक सामाजिक कुनै सम्बन्ध गाँचिदियो भने यो देशमा आफ्नो पितृभूमिमा केही न केही उनीहरूको एउटा योगदान रहन सक्छ नि भन्ने सपना थियो। अनि ठ्याक्कै एउटा सिनेमा हेर्न पुगेँ, प्रेमगीत 2 भन्ने। प्रेमगीत 2 मा ठ्याक्कै मेरो सपना रहेछ, म जे देख्थेँ सपना कि एउटा डोरी होस् संसारभरिका नेपाली जोड्ने, बर्मिज नेपालीहरूको कथा, मूल भूमि नेपाल र बर्मिजको कथा रहेछ। अनि लेखक हुँदो रहेछ उहाँ डाइरेक्टर साहब, उहाँसँग यसरी बढ्दै गयो। अनि मलाई त्यहाँ के लाग्यो भने वास्तवमा सपना देख्नुपर्छ, सपना देख्नुपर्छ। आफूले आफ्नो सपना पुरा गर्न नसके पनि अर्को कोही न कोही जन्मिँदो रहेछ सपना पुरा गर्न। मैले उहाँलाई सुनाएँ, ल सर मेरो सपना thank you भने, सर अर्को पनि एउटा छ तपाईँकै सपना, तपाईँ हास्य व्यङ्ग्य मार्फत सामाजिक राजनीतिक प्रशासनिक व्यङ्ग्य गर्नुहुन्छ, यी सबैको जड भ्रष्टाचार हो, त्यसको लागि पनि एउटा सिनेमामा कथा छ भन्नुभयो। अनि त्यस पछाडि म सिनेमामा ल हुन्छ गरौँ भने। अनि सुरु सुरुमा डर लाग्यो मलाई, म चाहिँ अब यो रङ्गमञ्चमा छु, अब सिनेमाको भाषा र रङ्गमञ्चको भाषा फरक हुन्छ, यो प्रविधिको उचाइ र रङ्गमञ्चको एउटा एकल व्यक्तिको यो छाडा साँडे जस्तो ओल्लो छेउ र पल्लो छेउ मेरो संवाद कुनै चाहिँदैन, दर्शक अनुसार डाइलग बोल्यो, ग्राहक अनुसार माल बेच्यो, त्यो मान्छेलाई सिनेमाका पर्दामा नियन्त्रित हिसाबले लाउन पनि गाह्रै हुन्थ्यो उहाँलाई। म त छाडा साँडे हुँ। अनि सर म गर्न त गर्छु, तर मलाई टेक्निकल्ली तपाईँले सोध, तपाईँलाई भ्रम होला, मनोज गजुरेल रङ्गमञ्चको पो राम्रो कलाकार हो त, फिल्ममा त त्यो नहुन सक्छ, सक्नुहुन्छ मलाई नियन्त्रण गर्न क्यामेरामा भनेको। रामशरणजीले एउटा राम्रो सिनेमा दिनुभयो, उहाँले डाइरेक्सन गरेको, के अरे भरोसा छ तिम्रै भन्ने, यो पनि सोसियल इस्युमा बनेको सिनेमा, यो हेर्नुहोस् भन्नुभयो। मैले हेरेँ, अनि हेरिसकेपछि सोध्नुभयो अभिनय कस्तो लाग्यो कलाकारको, मैले भने बहुत उत्कृष्ट छ, यस्तो राम्रो गरेका छन्, कहिले नदेखाएका कलाकारहरू। अनि उहाँले भन्नु हो मनोजजी, त्यहाँ अभिनय गर्ने कलाकारहरूको सिनेमा यही नै पहिलो र अन्तिम सिनेमा हो। त्यस्ता मान्छेलाई त मैले अभिनय गराएँ भने अब तपाईँ त रङ्गमञ्चमा, टिभीमा, रेडियोमा बोलिरहनु भएको मान्छे, म सक्छु भन्नुभयो र मलाई त्यहाँ लानुभयो। अब त कति सक्नुहुन्छ कति सक्नुहुन्न, अब यो मेरो वा उहाँको धारणाले हुँदैन, तर मलाई चाहिँ के विश्वास छ भने यो सिनेमा अब आर्थिक हिसाबले उठ्छ, उठ्नुपर्छ र यो सिनेमाको भाषामा ब्लकबस्टर भन्छ, सुपर डुपर हिट भन्छ, के के भन्छ, म त्यो भर्खर सिक्दैछु। अब यो हिट नभए पनि यसको विषयवस्तु चाहिँ नेपाली जनताको हृदयमा फिट हुन्छ भन्ने मेरो अपेक्षा छ।
कतै भने फेरि यो फिल्मले आफ्नो लगानी पनि उठाउन नसकेर उल्टै सैकडा 10ले चाहिँ
मसँग पैसा माग्यो भने बिताएको म लक्ष्मी घुम्ती सिनेमा नामको एउटा सिनेमा हल थियो यहाँ माथि, 1 रुपियाँ लिएर सिनेमा, बरफ र चटपटेमा सिनेमा हेरिसकिन्थ्यो। अनि साथीहरूले कहिलेकाहीँ ठट्टा गर्दाखेरि, झगडा गर्दाखेरि, ए तँलाई म पोस्टर बनाइदिन्छु नि भन्थे। रामशरणजीले यो उमेरमा आएर मलाई पोस्टर बनाइदिनु भएको छ, बडो मजा आइरहेछ आज। मैले पहिलोपटक सिनेमा खेल्ने दुस्साहस गरेको छु। मैले साथीहरूको सपोर्ट चाहेको छु। सपोर्ट यो अर्थमा कि यो एउटा सिनेमा सिनेमा मात्रै नभएर एउटा भ्रष्टाचार विरुद्धको एउटा अभियान पनि हो। मैले आफ्नो हास्य व्यङ्ग्य मार्फत समाज रूपान्तरणमा, संस्कृति निर्माणमा र सदाचारी समाज बनाउने सन्देश सम्प्रेषण गरिरहेको परिप्रेक्ष्यमा यिनै कुराहरू, यिनै विशेष सन्देशहरू, मनोरञ्जनहरूको एउटा फुल प्याकेज ठुलो पर्दामा ल्याउने आँट, साहस र जिम्मेवारी वहन गर्नुभएको छ हाम्रो डाइरेक्टर रामशरण पाठकज्यू। म उहाँलाई पनि धन्यवाद दिन्छु। धेरै साथीहरूले सोध्नुहुन्छ, लामो समयसम्म तपाईँ रङ्गमञ्चमा रहनुभयो, यो चाहिँ एउटा कलाकारिताको आधा उमेरमा आइपुगेर सिनेमा खेल्ने निर्णय कसरी पुग्नुभयो, यो प्रश्न पनि उठ्ने भएको हुनाले मैले जवाफ अहिले सुरुमै नउठिकन दिइहालेँ। यो पनि एउटा सञ्चारको माध्यम नै हो, एउटा मनोरञ्जन मार्फत सूचना र सम्प्रेषण गर्ने माध्यम हो फिल्म क्षेत्र, ठुलो पर्दा, जुन मैले मञ्चमा गरिरहेको छु त्यसैको विस्तृत रूप हो। र राम्रो निर्देशक, प्रभावकारी कथा र मेरो भित्री चाहना कि कला विशुद्ध कलाका लागि मात्रै होइन, त्यसमा केही मेसेज हुनुपर्छ, केही समाजमा काम लाग्ने चिज हुनुपर्छ भन्ने सपना थियो मेरो। त्यही सपना, त्यस्तै भावना बोकेको कथा बुन्नु भएको छ। त्यहीले गर्दा मैले यो सिनेमामा खेल्ने काम गरेको छु। र मैले तपाईँको सञ्चार माध्यम मार्फत भन्नुपर्ने कुरो धेरै छैन, निर्देशकले बताउनुहुन्छ र तपाईँहरूले पनि धेरै थाहा पाइसक्नु भएको छ। मैले भन्नै पर्ने एउटा कुरो चाहिँ के हो भन्दाखेरि यहाँ मनोज गजुरेल भएको हुनाले यो फुल फेस कमेडी मात्रै होला अथवा मनोज गजुरेलको शैलीको कमेडीका दर्शक मात्रै नआउन सक्छन् सिनेमामा। त्यसले गर्दा युवा पुस्ताका लागि के छ यो सिनेमा, अथवा तपाईँ पोलिटिकल व्यङ्ग्य गर्ने मान्छे सामाजिक विषयवस्तुमाथि पो नहोला कि, त्यस्ता दर्शक नतान्ला कि, यस्ता प्रश्न पनि उठ्छन्। मैले यसलाई पनि क्लियर गरिहालौँ कि सिनेमा म भर्खर बुझ्दैछु, यसका प्राविधिक भाषाहरू भर्खर सिकिरहेको छु। सिक्ने क्रममा मैले बुझेँ यो सिनेमा टिम वर्क रहेछ। त्यहाँ देखिँदा मनोज गजुरेल, राजाराम पौडेल या अमृत ढुङ्गाना या अरू कलाकार भनिए पनि यसले एउटा मनोरञ्जनको पूर्ण प्याकेज बोकेको हुँदो रहेछ। यसमा फुल फेसको कमेडी छ, किनभने यहाँ राजाराम पौडेल हुनुहुन्छ। युवा पुस्ताको मन पनि जित्छ यसले, किनभने त्यहाँ अमृत ढुङ्गाना, करुणा श्रेष्ठ जस्ता अहिलेको युवा पुस्तालाई साँच्चीकै मनोरञ्जन दिन सक्ने अभिनय, नृत्य, एक्सन अथवा जे जे चाहिन्छ सिनेमामा ती मसलाले भरिपूर्ण युवाहरू हुनुहुन्छ। त्यसै गरी यसले समाजमा राजनीतिमा रहेका, कर्मचारी क्षेत्रमा रहेका, व्यापारी क्षेत्रमा रहेका दर्शकहरूलाई पनि तान्छ। किनभने एउटा ठुलो वर्ग छ जो सिनेमा भन्नासाथ यो डाङडाङ डुङ्नुवाला मात्रै हो, मनोरञ्जन मात्रै के लिने भन्ने मान्छेहरू फिल्म हलसम्म पुग्दैन, तिनीहरूका लागि पनि यो सिनेमा, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो सूचना, मनोरञ्जन, उत्प्रेरणा र सदाचारी समाज निर्माणको फुल प्याकेज बोकेको यो सिनेमा हेरिदिएर हामी सिनेमा मार्फत केही सामाजिक अभियान चलाउँ भन्ने हामी जस्ता स्रष्टालाई, त्यसै गरी सिनेमा भनेको बजारमा के बिक्छ त्यो मात्रै दिने होइन, बजारका लागि के चाहिन्छ त्यो पनि दिनुपर्छ भन्ने भावना बोकेका रामशरण पाठक जस्ता फिल्मकर्मीहरू र यो सिनेमा सिनेमा मात्रै नभएर, दर्शक दर्शक मात्रै नभएर ती दर्शकहरू भनेका हाम्रो यो सदाचारी समाज निर्माणको अभियानका अभियन्ता पनि हुन्, यी दर्शक मात्रै होइनन्। तपाईँहरूले फिल्म हलसम्म आएर सिनेमा हेरिदिँदाखेरि, केही टिकटका लागि खर्च गरिदिँदाखेरि त्यो खर्चले मनोरञ्जन त तपाईँ पाउनुहुन्छ नि, सँगसँगै यस्ता सामाजिक विषयमा बनेका सिनेमा खेल्ने कलाकारलाई पनि हौसला हुन्छ। त्यस्ता सिनेमा निर्माण गर्ने निर्माताहरूलाई पनि अरू यस्तै विषयमा सिनेमा बनाउने उत्प्रेरणा मिल्छ। यो हिसाबले तपाईँहरूले पनि अभियन्ताकै रूपमा सिनेमा हेरिदिनु होला भन्ने अपेक्षा गर्दछु। विशेषतः सञ्चार माध्यम आबद्ध साथीहरूलाई म अनुरोध गर्दछु, किनभने यो माल जतिसुकै राम्रो भए पनि जनता समक्ष सूचना पुगेन भने त्यो माल त्यत्तिकै स्टोरमै सडेर जान सक्छ। त्यस कारणले गर्दा सूचना सकारात्मक ढङ्गले लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म विशेषतः यही दमक मेरो कर्मभूमि, मेरो बाल्यकाल बिताएको ठाउँ, यहाँका युवा दर्शक, बुबा दर्शक, कर्मचारी, प्रशासक, पत्रकार, सामाजिक अभियन्ता सबै साथीहरूलाई यो आफ्नै गाउँटोलको साथीभाइ को रूपमा मात्रै नभएर एउटा मोटिभेसनल कमेडी गरिरहेको मान्छेले एउटा सिनेमामा सदाचारी समाज निर्माणका लागि खेलेको छ, हामी हेरिदिनुपर्छ भनेर हामीलाई हौसला दिइदिनु होला। र यो सञ्चार माध्यम मार्फत हाम्रा सूचना, हाम्रो विषयवस्तु जनतामा पुर्याइदिने तपाईँ मिडियाकर्मी साथीहरूलाई हृदयदेखि धन्यवाद। म यति भन्छु।